हेलो साथीहरू, आज चाहिँ म विशेष कामले इन्डियाको दिल्ली जाँदैछु हैन। केही विशेष कामले म भाइ अनि अङ्कल हैन। भिडियो कस्तो लाग्छ हैन, मन पर्ने भने यसो लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला। यो चाहिँ इन्डियन एयरलाइन्स इन्डिगो हो। हामी प्लेन चढ्नुभन्दा अगाडि चाहिँ यहाँ चेकिङ हुँदैछ है। चेकिङ पछि टक्क हामी चाहिँ अब प्लेनमा जाने हो हैन। यहाँ चेकिङ चाहिँ हुन्छ। यो इन्डिगो प्लेनभित्र चाहिँ यस्तो छ, यसो गरी छ हैन, यस्तो यस्तो रहेछ। 10 वर्षको अन्तरालमा चाहिँ म प्लेन चढेको हैन। यस्तो हैन, कस्तो मजाको देखिँदो रहेछ हौ आकाशबाट त। हेर्नु त, पहिला पहिला त नाइटमा मात्रै चढेको थिएँ प्लेन, दिउँसो चढ्नु पाएको थिएन। अहिले दिउँसो चढेको यस्तो देख्दो रहेछ हौ आकाशबाट त। अब यो चाहिँ हामी दिल्ली आइपुग्यौँ।
हेलो साथीहरू, आज चाहिँ म यहाँनिर आइपुगेको छु है।
अब यो दिल्लीको यो
यो रोहिणी मार्ग पश्चिम भन्दो रहेछ यहाँनिर, रोहिणी मार्ग पश्चिम है।
सोम बजारबाट चाहिँ हामी अब के भन्छ गोविन्दपुर जाँदैछौँ हैन। गोविन्दपुर चाहिँ एउटा मान्छेलाई भेट्नु छ, के काम छ। अब हामी चाहिँ यहाँबाट
अटो रिक्सा हस्, thank you.
Auto के अरे मेट्रोबाट चाहिँ टक्क यो मेट्रोको स्टेसनको लिफ्ट हो।
यो चाहिँ अब ट्रेन चढ्नु लागेको छ, मेट्रो ट्रेन है।
अब टक्क लिफ्टबाट हामी यो मेट्रोमा जाँदैछौँ हैन, टिकट काटेर। यस्तो छ हेर्नु त, यो चाहिँ लिक हो है, यो मेट्रोको लिक। अब यहाँ वेट गर्ने हामी एकजनाको 43-43 रुपियाँ लिएको छ गोविन्दपुर। किलोमिटर चाहिँ त्यति थाहा भएन हैन, किलोमिटर चाहिँ कति छ थाहा भएन।
यस्तो हुँदो रहेछ यो लिक चाहिँ, यो लिक है साथीहरू, लिक यस्तो
अब यस्तो छ ट्रेनको लिक, हेर्नु त यहाँ परदेखि यहाँसम्म छ है।
लिक यस्तो
ल हेर्नु यहाँ हेर्नु त, यो चाहिँ अब लिक हो।
लिक चाहिँ यस्तो छ साथी।
अनि अब यो यसरी प्लेन आउँछ, के सरी मेट्रो आउँछ।
ल आयो
अनि टक्क चाहिँ अब यो मेट्रोमा अगाडि अगाडि टक टक ढोका खुल्छ, ढोका खुल्दो रहेछ।
ल, मेट्रो आयो, मेट्रो हजुरमा खोज्छ चढिहाल्ने।
टक्क त्यहाँबाट हामी चाहिँ यसमा चढ्ने। यो खुलेपछि चाहिँ ठेलामठेल हुन्छ है, उता उता चाहिँ भिड हुन्छ, यो चढ्नुलाई नै आनाथाप हुन्छ। अनि हतार हतार खाली सिट कहाँ छ त्यहाँ गएर बस्ने।
खै
यसको दुवैपट्टि चाहिँ दुई दुईवटा चाहिँ महिला सिट अनि अपाङ्ग त्यो नसक्नेहरूको लागि छुट्याएको हुँदो रहेछ। अनि यो फेरि अन्डरग्राउन्ड यो स्टेसन, यो अन्डरग्राउन्ड स्टेसन छ यहाँ छ।
गाह्रो भयो क्या।
यो अन्डरग्राउन्ड स्टेसन हेर्नु यहाँ कस्तो छ अन्डरग्राउन्ड। योभन्दा माथि पनि अर्को स्टेसन छ, अनि यो तल पनि स्टेसन हो। यो तल लिफ्टबाट दुई तिन घर त्यो तलभन्दा तल चाहिँ यो अन्डरग्राउन्ड लिफ्ट हो कि यो।
यहाँनिर बिजुली कहाँ उत्पादन गर्ने?
हेर्नु त, यो अन्डरग्राउन्ड लिफ्ट हो यहाँ। यो सबै बत्ती नै बलेर बस्छ, उज्यालो भएको यो कुनै घामसाम यहाँ आउँदैन। अनि ऊ उताबाट अहिले मेट्रो आउँछ होइन, ऊ आयो आयो ल मेट्रो आयो होइन। यो मेट्रो आएपछि हतार हतार यहाँबाट हानाउ गरेर चाहिँ अब हामी चढेर चाहिँ भिड हुन्छ। यो चाहिँ भिड हुन्छ है फेरि। यहाँ अलिक अब पुरै खिच्नुलाई चाहिँ डर हुँदो रहेछ होइन, अब मोबाइल सोबाइल तान्ने चोर्ने भन्ने डर हुँदो रहेछ। त्यही भएर मैले टुक्रा टुक्रा अब यो पुरै पुरै खिच्नु नपाएको हो, जति मैले सकेँ त्यति खिचेको छु। हेर्नु यहाँ चाहिँ टक्क खोल्छ, यो भिड छ भित्र, यसमा चाहिँ भिड हुँदो रहेछ होइन। अब यो कति हरियाली रहेछ हौ ठाउँ त, यहाँ कति हरियाली हो। अब चाहिँ हामी फेरि गोविन्दपुरको स्टेसनमा ओर्ल्यौँ होइन, मेट्रो स्टेसन।
तल तल बस्ती हो।
अब यहाँबाट चाहिँ हामी अब त्यो ठाउँ, त्यो मान्छेलाई भेट्ने ठाउँसम्म चाहिँ हामी अटोमा चढेर जानुपर्छ है, अटोमा चढेर जानुपर्ने रहेछ।
हामीहरू चाहिँ अहिले गोविन्दपुरी आइपुग्यौँ है। गोविन्दपुरी आइपुग्यौँ, गोविन्दपुरी स्टेसन।
यी यस्तो छ फोहोर हेर्नु त, ओहो ल रिक्सै रिक्सा, तल पानी छ, माथि खानेकुरो। उही हेर्नु त फोहोर तल, यहीँबाट पकाएर यहीँबाट खाने।
यस्तो छ
ल हेर्नु यस्तो रहेछ, हेर्नु त यो गोविन्दपुरको बजार। ल हेर्नु यहाँ। अब हामी यहाँ चाहिँ अब रिक्सा चढेर चाहिँ हामी गोविन्दपुर त्यो मान्छे भेट्नु छ, त्यही भएर जाँदैछौँ है त हामी। यहाँबाट कति 10-10 रुपियाँ लिँदो रहेछ है त्यो गोविन्दपुर पुग्नुलाई, 10-10 रुपियाँ। ल हेर्नु, अब हामी चाहिँ जाँदैछौँ, एउटा कामले हो होइन, गयौँ हामी जाँदैछौँ। अब यहाँ चढ्ने हो, यहाँबाट चाहिँ हामी जाने हो।
गोविन्दपुरी।
ल अब हामी यहाँबाट हिँडेको हो गोविन्दपुर। हाम्रो यो चाहिँ अब त्यो गोविन्दपुर भन्नेको ठाउँमा चाहिँ पुग्नुको लागि अर्को अटो चढेको है यो रिक्सा।
म टेम्पो चढाइयो रिक्सा।
ल गोविन्दपुरी
ल अब हामी चाहिँ रिक्साबाट जाँदैछौँ है। भिड भिड छ अब यो जामहरू, धेरै जाम भिड हुँदो रहेछ। रोडको चाहिँ मैले चाहिँ के देखेँ भने रोडको दुवै साइड पाटोमा चाहिँ बजारहरू राखेको के कपडाको त्यो पसलहरू, फुटपाथ पसलहरू चाहिँ राखेको टन्नै रहेछ। यस्तो फुटपाथ पसलहरू ऊ हेर्नु न, यसरी रोडै छेकेर यो रोडको लगभग आधी भागै छेकेर चाहिँ होइन पसल राखेको हुँदो रहेछ कि।
गोविन्दपुरी भन्ने ठाउँ चाहिँ हामी जाँदैछौँ है। अटोमा चढेर मोबाइल चार्ज त्यहाँनिर पुरै बजार रहेछ। ल रेट कति डेन्जर हो।
अङ्कल चाहिँ हामीलाई बताउँदै हुनुहुन्छ यो ठाउँको बारेमा। अब हाम्रो अङ्कल चाहिँ अब यहाँ धेरैचोटि नै आइसक्नु भएको मान्छे हो, पहिले थुप्रो वर्षदेखि आउजाउ गरिराख्नु भएको है हाम्रो अङ्कलले चाहिँ।
त्यही भएर त मान्छे अनि त्यति चल्न नभए नि। पहिला त्यो नयाँ पानसरमा खानेकुरो होला कति भिड
त्यही कारण उहाँको लागि त खासै के होइन होला,
रहेछ। गोविन्दपुर
हाम्रो लागि चाहिँ नयाँ थियो कि यो ठाउँ। ल हेर्नु बजार, वरिपरि बजारको भिड छ, यस्तो हुन्छ।
बजार हो कि क्या हो?
ल हेर्नु ए भिड, वरिपरि बजार भिडै भिड।
नजिकै टाढा।
ल हेर्नु बजार, सस्तो सस्तो चप्पलहरू,
ल हेर यसमा चप्पल जुत्ता ऊ ल यसो हुँदो रहेछ साथीहरू।
कपडाहरू, बेल्ट, जुत्ता सब सस्ता सस्ता।
ल आज आज सब
ल हेर्नुहोस् कपडा पसल, यस्तो छ कपडा पसल।
ल लारी तन्ना सर्टमा आयो भनेको बिजोग देखिन्छ त। ओहो
भिड भएर कुदाउनु पनि सकेको छैन रिक्सावालाले। ल हेर्नु यहाँ भिड।
ल पाएँ त
ल हेर्नु खानेकुरो हेर्नु न, यहाँ खुल्लै छ, तल पानी छ, माथि खानेकुरो छ।
यहाँ रहेछ खानेकुरो। पाउभाजी हो क्या यो?
ल हेर्नुहोस्। अनि यिनीहरू ल हेर्नु यिनीहरूलाई ल बिहानदेखि बेलुकासम्म यहाँ बस्छन्। ल पसलहरू यस्तो छ। ल यस्तो छ है बजारहरू। गोविन्दपुर लगभग हामी आइपुग्नु लाग्यौँ। अब यसको पछाडिपट्टि चाहिँ हो गोविन्दपुर त अघि नै आइसकेको, तर त्यो ठाउँ चाहिँ त्यो भेट्नुपर्ने मान्छेको ठाउँ चाहिँ आइपुग्यो। अब यो ठाउँलाई के भन्छ त्यतिखेर, के मस्जिद हो कि के मस्जिद मन्दिर हो के भन्दै थिएँ, अब त्यति याद भएन अहिले फेरि मलाई।
सर्टै फाल्दैन ल, सर्टै फाल्दैन।
ए यस्तो छ ठाउँ। ल हेर्नु, ल है मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, मन नपऱ्यो भने तपाईँ कमेन्ट गर्नुहोस् होइन, जस्तो मन लाग्छ त्यस्तै गर्नुहोस् त। हेर्नु ल,
यो बजार है।
राम्रो गर्नुपर्छ, राम्रो कमेन्ट गर्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् यस्तो छ भिड, बजारको भिड गोविन्दपुरको। हेर्नु ल बजारको भिड, यो रिक्सा पनि चल्नु सकेको छैन भिडले गर्दाखेरि। ल हेर्नु त, भिड।
ल सय सयमा पाएँ त।
ल ल
अहिलेको स्कुटर त यहाँ आइपुगेछ त।
ल भिडियो कस्तो लाग्यो, मन पऱ्यो सब्सक्राइब कमेन्ट लाइक गर्नुहोस्।
ओहो छोयो छोयो छोयो। हामी जस्तोले चाहिँ नसक्ने रहेछ हाँक्नु, हामी जस्तोले सक्दैन यहाँ, हामी जस्तोले चाहिँ चलाउन नसक्ने रहेछ। ल आइसक्यो।